हे गाइस, स्वागत छ तपाईहरुलाई अर्को न्यू एपिसोडमा। प्रिभियस एपिसोडमा हामीले जाभास्क्रिप्टमा एरेजले कसरी काम गर्छ त्यसको बारेमा हेर्यौँ। अब यो एपिसोडमा हामी जाभास्क्रिप्ट इभेन्ट्स भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। यदि तपाईहरु एपिसोड 1 देखि 11 सम्म मलाई फलो गर्दै आउनु भएको छ भने तपाईहरुले चाहिँ जाभास्क्रिप्ट एकदमै सिरियसली सिकिरहेको छ भन्ने कुरा चाहिँ बुझिन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो है। सो अहिलेसम्म कस्तो लागिरहेको छ हैन, केही बुझिराख्नु भएको छ कि छैन, कस्तो रमाइलो हुँदैछ कि गाह्रो हुँदैछ कि हैन, कमेन्ट गरिदिनु होला है त। अब हेरौँ जाभास्क्रिप्ट इभेन्ट्सको बारेमा। त्यसको लागि पनि मैले एउटा फाइल बनाउँछु, न्यू फाइल, यसको नाम चाहिँ इभेन्ट्स भनेर राखिदिउँ है। ल, यहाँनिर इभेन्ट्सलाई इम्पोर्ट गरिदिउँ, इभेन्ट्स अब्जेक्टलाई कमेन्ट, हाम्रो टाइटल छ what is an event. An event is something that happens in the browser, like a user clicking a button, typing in an input box or hovering over a link. अनि यसमा चाहिँ and with JavaScript we can respond to those actions है त। ल, अब इभेन्ट भनेको के हो भन्दाखेरि तपाईको यस्तो एउटा कुरा जुन चाहिँ तपाईको ब्राउजरमा हुन्छ है। सो यो ब्राउजरमा चाहिँ हुने कुरा हो इभेन्ट भनेको। जस्तै एक्जाम्पलहरू भनेको तपाईले ब्राउजरमा बटन क्लिक गर्नुभयो हैन, अनि टाइपिङ गर्नुभयो कुनै पनि एउटा इनपुट बक्समा हैन, इनपुट टेक्स्टमा चाहिँ तपाईले टाइप गर्नुभयो, अथवा कुन चाहिँ लिङ्कमा चाहिँ कुनै यस्तो एङ्कर ट्यागको लिङ्कहरूमा हैन, जुनमा पनि होभर गर्नुभयो, डिभहरूमा होभर गर्नुभयो हो, यस्तोलाई चाहिँ जाभास्क्रिप्ट इभेन्ट भन्छ हैन। सो यो इभेन्ट क्याप्चर गरेर चाहिँ हामीले त्यो इभेन्टमा के गर्ने भनेर गर्ने कुरा चाहिँ जाभास्क्रिप्टले गर्छ के है। सो एउटा एक्जाम्पल हेरौँ, बुझि नै हाल्छ, एकदमै सजिलो छ। वानमा छ ह्यान्डलिङ क्लिक इभेन्ट। थुप्रै इभेन्टहरू छ, म फ्यु इभेन्टहरू देखाउँछु अनि त्यसपछि तपाईले अरू इभेन्टहरू पनि आफै गर्न सक्नुहुन्छ है। दुई चारवटा इभेन्टहरू हेरौँ, त्यसपछि बुझि नै हाल्नुहुन्छ। यसको लागि ह्यान्डलिङ अ क्लिक इभेन्ट है, यसको लागि चाहिँ तपाईले के गर्नु भन्दाखेरि बडीमा यहाँनिर एउटा बटन क्लिक गरिदिनु है त, बटन गरिदिनु अनि यसमा क्लिक मी भनेर एउटा बटन क्लिक गर्नुहोस्। ल, यसरी एउटा बटन आयो है। अब यसमा आइडी क्लास छैन है, यसमा एकदमै केयरफुल हुनुहुन्छ, आइडी दिन पर्यो है, my BTN गरेँ मैले है। सो यो नेम दिने बेलामा एकदमै सिरियस हुनु पर्यो, सरी केयरफुल हुनु पर्यो है। माई अनि क्यापिटल बी छ है, सो यसैलाई नै हामीले यता चाहिँ युज गर्छौँ। सो यो नेम मिलेन भने काम गर्दैन है, सो एक्ज्याक्टली त्यही हुनुपर्छ है त। ओके, ल फर्स्टमा एउटा भेरिएबल बनाऊँ हैन, कन्स्टबाट बनाइदिन्छु, BTN भनेर एउटा भेरिएबल यत्तिकै एउटा बटनको लागि बनाउँछु है त। Document dot get element by ID भनेर यहाँ आउँछ है। अब यो आइडी चाहिँ तपाईँहरूले के गर्नु, एकदमै यसलाई कपी गर्नुहोस् अनि यहाँ गएर पेस्ट गर्नुहोस् है। सो एक्ज्याक्ट सेम हुनुपर्छ है। ल, यसले के गर्छ त अब त्यो हेरौँ है त फर्स्टमा। सो यो डकुमेन्ट भनेको के हो भन्दाखेरि डकुमेन्ट भनेको होल हाम्रो यो HTML छ नि, यो सबै यसलाई चाहिँ डकुमेन्ट भन्छ। सो यो कुन टाइपको छ, HTML टाइपको छ नि त है। सो यो होल कुरालाई चाहिँ डकुमेन्ट भन्छ है। अब यसको बारेमा डिटेलमा नजानुहोस् हैन, तपाईँले अब डकुमेन्ट भन्ने के रहेछ भनेर यसरी कन्सोल पनि गर्न पाउनुभयो। डकुमेन्ट भनेर एउटा किवर्ड हो के हैन जाभास्क्रिप्टमा। तपाईँले डकुमेन्ट भनेर कन्सोल गरिदिनु भयो भने ल हेर्नुहोस् त, डकुमेन्टमा के के कुराहरू आउँछ क्या, यो ब्राउजरले दिएको कुराहरू हो के हैन। सो नर्मली हाम्रो यो वेबसाइट हो भनौँ न हैन, वेबसाइट सबै कुरा चाहिँ डकुमेन्टमा आएर चाहिँ बस्छ। अनि यो होल डकुमेन्टमा गेट एलिमेन्ट बाई आइडी भनेको छ। अब डकुमेन्ट हाम्रो होल यो वेबसाइटमा यसले चाहिँ आइडीबाट चाहिँ फाइन्ड गर्छ के है, गेट एलिमेन्ट बाई आइडी नामैले भनेको छ नि, एलिमेन्ट चाहिँ आइडीबाट फाइन्ड गेट गर भनेको के है। सो कुन हुन्छ यहाँनिर, यो हुन्छ नि त आइडी हैन। सो यसले चाहिँ यो डकुमेन्टको चाहिँ माई btn भन्ने आइडीबाट चाहिँ एलिमेन्ट गेट गर भन्यो। यो केसमा एलिमेन्ट के छ? बटन छ हैन। यसलाई डिभ गर्न नै पाउनुहुन्छ है, यसलाई तपाईँले ए ट्यागहरू सबैलाई एलिमेन्ट भन्छ है यिनीहरूलाई। यसलाई चाहिँ बटन गरौँ ल। ओके, अब हामी के गरौँ भन्दाखेरि console.btn गरौँ। ल हेरौँ त, नल आयो। किन आयो होला null? Document get element by ID my btn, btn चाहिँ नल आयो है। अब यसमा एकदमै ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, यहाँनिर हामीले स्क्रिप्ट ट्यागमा events.js लाई लोड गरेका छौँ है। सो कोड कसरी रन हुन्छ भने माथिबाट यसरी रन हुँदै हुँदै आउँछ है। सो फर्स्टमा स्क्रिप्टमा यहाँ आइसकेपछि events.js चाहिँ रन हुन्छ है। अनि यसले के खोज्छ भन्दाखेरि यो my btn भन्ने बटन खोज्छ, यो आइडीबाट यो एलिमेन्ट चाहिँ खोज्छ है। सो यो एलिमेन्ट चाहिँ तल आएकै छैन नि त, त्यही भएर यो चाहिँ नल हुन्छ के है। भन्नको मतलब यो बटन भन्ने ब्राउजरमा बनेकै छैन, यो बन्नुभन्दा अगाडि नै जाभास्क्रिप्ट लोड भएको छ के, त्यही भएर यसले चाहिँ यो बटन भन्ने पाउँदैन अनि यसले चाहिँ यसरी नल देखाउँछ। सो यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि जाभास्क्रिप्टलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँबाट कट गरिदिउँ है, यहाँबाट फालिदिउँ। अनि यो बडी, यो बटन लोड भइसकेपछि, यो बटन चाहिँ ब्राउजरमा लोड भइसकेपछि मात्र स्क्रिप्ट हाम्रो जाभास्क्रिप्ट फाइल रन गर भन्न पनि पाउँछ के है। सो तपाईँले हेडमा दिन नै पाउँछ, हेडमा दिनुभयो भने चाहिँ पहिल्यै जाभास्क्रिप्ट रन भइदिन्छ अनि त्यो केसमा चाहिँ यस्तो HTML फाइलहरू नपाउने कन्डिसन आउँछ के। त्यही भएर राम्रो चाहिँ तपाईँले यो हाम्रो सबै HTML file load भइसकेपछि मात्र स्क्रिप्ट यसरी लेखिदिनु भयो भने अब हेर्नुहोस् त यहाँनिर तपाईँले बटन यसरी आयो, कन्सोल बल्ल भयो, अघि नलागेको थियो अब भएन है। अब के भयो भन्दाखेरि सुरुमा HTML यो बन्यो, ब्राउजरमा बटन आयो, त्यसपछि मात्र जाभास्क्रिप्ट रन भयो। यो बटनलाई तपाईँले एक्सपान्ड गर्नुभयो भने यस्तो के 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 आउँछ है। सो यो सबै बुझ्नु पर्दैन है, अहिलेको लागि के मात्र बुझ्नु भन्दाखेरि document get element by ID गर्नुभयो, यो आइडीबाट चाहिँ एलिमेन्ट आयो यो बटनमा है। सो यो भनेको एउटा यो यति कुरा हो भनेर बुझ्नुहोस् है। सो अब यति कुरा जाभास्क्रिप्टमा आइसकेपछि यसमा चाहिँ हामीले इभेन्ट एड गर्न मिल्छ है। त्यो इभेन्ट एड गर्ने तरिका चाहिँ हामी चाहिँ क्लिक इभेन्ट भनेर चाहिँ यसमा गर्दैछौँ है त। डट एड इभेन्ट लिसनर भनेर गरिदिनुहोस् त। ल यति गरिदिनु भयो भने अब यसमा चाहिँ कुन चाहिँ इभेन्ट हाल्ने त, हामीले चाहिँ क्लिक हाल्दैछौँ, त्यही भएर सिएल यहीँ अप्सन आउँछ है, ए सजिलो छ, क्लिक गरिदिनुहोस्। अनि त्यसपछि केयरफुल हुनु है, यहाँनिर चाहिँ तपाईँले यो डबल कोटको पछाडि चाहिँ यसरी कर्ली सरी यसरी चाहिँ कमा गरिदिनुहोस् है। अनि त्यसपछि लेख्नुहोस् फङ्सन, ए फङ्सन भन्ने यहाँ आउँछ, अनि प्यारेन्थेसिस आइसकेपछि यसरी कर्ली गर्नु, सेम फङ्सन जसरी बनाउनु भएको छ नि त्यसरी नै प्यारेन्थेसिस अनि कर्ली ब्राकेट है। अनि यसमा केही कुरा कन्सोल गरिदिउँ न त ल, console.log button was clicked भनेर एउटा केही लेखेँ है त। ओके, अब यो बटन छ नि हैन, यो बटनलाई क्लिक गरेर ट्राई गर्नु त के हुन्छ ल हेर्नुहोस् त, बटन वाज क्लिक भनेर कन्सोल भयो है। सो म एक्सप्लेन गर्छु त्यसमा के भएको छ भनेर। सुरुमा हामीले बटन भन्ने HTML बाट बटन भनेर ल्यायौँ अनि त्यसलाई चाहिँ यो भेरिएबलमा असाइन गऱ्यौँ है। सो बटन भनेको अब यताको HTML को बटन भयो, अनि त्यसमा चाहिँ इभेन्ट लिसनर राख्यौँ क्लिक भनेर है। सो जब चाहिँ हामीले त्यो बटनमा क्लिक गर्छौँ यो फङ्सन चाहिँ रन हुन्छ क्या है। सो यो फङ्सनको भित्रको कुरा के के छ त्यो कुरा रन हुन्छ है। यसरी चाहिँ हुन्छ। एउटा नोट लेखिदिउँ न त यहाँनिर, add event listener listens for the click and runs the function. यसले चाहिँ यो क्लिक भन्ने इभेन्ट चाहिँ लिसन गरेर बस्छ के है। यो गरिदिनु भयो भने तपाईँले एड इभेन्ट लिसनर गरिदिनु भयो भने सो जब क्लिक हुन्छ म चाहिँ यो भित्रको कोड रन हुन्छु भनेर रेडी भएर बस्छ हैन। सो तपाईँले जतिचोटि क्लिक गर्नुहुन्छ त्यतिचोटि नै हुन्छ है यो। यहाँनिर एकचोटि क्लिक गर्नु, दुईचोटि, तिनचोटि हैन, जतिचोटि क्लिक गर्छ त्यतिचोटि चाहिँ यो भित्रको कुरा चाहिँ रन हुन्छ। यसरी चाहिँ हामीले बटनमा यो एड इभेन्ट लिसनर भनेर राखेर चाहिँ हामीले इभेन्ट चाहिँ लिसन गर्न सकिन्छ। अनि यो क्लिकको चाहिँ एक्ज्याक्ट नेम मिल्नुपर्छ है, क्यापिटल सी यस्तो यस्तो गरेर हुँदैन, ठ्याक्कै क्लिक नै लेख्नुपर्छ। अब अर्को पनि एक्जाम्पल गर्दै जाउँ, त्यसपछि अझै क्लियर हुन्छ है त। नम्बर 2 मा छ की अप इभेन्ट है। अब की अपको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि एउटा इनपुट भनेर बनाउनुहोस् है। ल यहाँनिर अलिकति ठुलो बनाइदिउँ। ओके, इनपुट मात्रै गरिदिनु भयो भने यसरी हामीले यहाँ टाइप गर्न मिल्छ नि त हैन, HTML मा पढिसक्यौँ। अब यसलाई एउटा आइडी दिउँ है त, आइडी युजर नेम भनेर दिउँ। ल सरी, यसलाई भित्र लेखौँ। ओके, सो इनपुट है, बटनको तल एउटा इनपुट छ, आइडी युजर नेम है। अब फर्स्टमा हामी उताको इनपुट, यो HTML भएको इनपुटलाई गेट गरौँ है त। त्यो गर्नको लागि के गर्ने, सेम हो, document dot get element by ID, उताको नाम के छ, युजर नेम है। यति गरिदिनु भयो भने उताको इनपुट एलिमेन्ट यहाँ आयो है। सो यसलाई भेरिएबलमा यसरी नराखेर डाइरेक्ट यहीँ डट गर्दै गए पनि हुन्छ है। यसरी भेरिएबलमा नराखेर म डाइरेक्ट यहाँनिर आइसकेपछि यसलाई एड इभेन्ट लिसनर गर्छु भन्न नि पाउनुभयो है। यसरी गरिदिनुहोस् है त। अब यसमा डबल कोट्स है, यहाँनिर अप्सन आउँछ, तपाईँले लेख्नुहोस् की अप है, डाउन प्रेस थुप्रै हुन्छ। अहिलेको लागि चाहिँ म की अप भनेको के हो त्यो देखाउँदैछु है त। अब त्यसपछि सेम कमा फङ्सन है, प्यारेन्थेसिस अनि कर्ली सेम है। ल फङ्सन प्यारेन्थेसिस कर्ली है, देख्नु भएन भने भिडियोलाई पज गरेर हेर्नु होला। अब यहाँनिर के गरौँ भन्दाखेरि console dot I'm typing भनेर एउटा केही कन्सोल गरिदिउँ है। ल अनि यसमा चाहिँ गर्नुहोस् त हेलो। ल हेर्नुहोस् त, जतिचोटि तपाईँ टाइप गर्नुहुन्छ नि, जतिचोटि तपाईँ लेटर टाइप गर्नुहुन्छ नि त्यतिचोटि यो प्रिन्ट हुन्छ के है। सो की अपले के गर्छ, तपाईँको इनपुटमा भएको चेन्जेस हैन, इनपुटमा के के तपाईँले टाइप गर्नुहुन्छ त्यो टाइप भएको कुरा चाहिँ यसरी त्यो टाइप हुने बित्तिकै त्यो फङ्सन चाहिँ रन हुन्छ अनि भित्रको कुरा देखिन्छ। यो भयो की अप इभेन्ट। अर्को एउटा हेरौँ है त, फेरि नम्बर 3 मा छ माउस इभेन्ट्स भनेर। माउस इभेन्ट्समा चाहिँ हामी दुईटा मात्रै हेर्छौँ है त, mouse over and mouse out. ल यसको लागि चाहिँ के गरौँ भन्दाखेरि अर्को एउटा डिभ योनिर बनाइदिउँ है, यसको पनि आइडी दिउँ बक्स भनेर है। सो डिभ देखिँदैन किनभने यसको हामीले केही पनि दिएको छैनौँ। स्टाइल इनलाइन स्टाइलै दिनुहोस् है त, जे दिँदा पनि हुन्छ, एक्सटर्नल CSS दिँदा पनि हुन्छ। मैले चाहिँ इनलाइनै दिएँ। हाइट पनि 100 पिक्सल गरिदिउँ अनि ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक गरिदिउँ। ल यसरी एउटा डिभ बन्यो है त 100 बाई 100 को। अब यो डिभलाई ल्याउनु पनि सजिलो छ, यसरी नै लिएर आउने है। Document get element by ID, उताको नाम के दिएको छु मैले, बक्स भनेर दिएको छु है। एकदमै केयरफुल हुने है, आइडी चाहिँ म्याच भएन भने काम गर्दैन। बक्स भनेर अब यसो गरौँ न त, यसलाई एउटा भेरिएबलमा राखौँ है, सजिलो हुन्छ। भेरिएबलमा नराख्दा नि हुन्छ, यहीँनिर डट गरिदिँदा नि हुन्छ है। त्यहाँ गर्नु र यसरी बक्समा गर्नु सेम हो, एड इभेन्ट लिसनर। अब फर्स्टमा हामी हेरौँ माउस ओभर, यहीँनिर अप्सन आउनुपर्छ है, आएन भने मिस्टेक भयो। माउस ओभर भनेर अनि यहाँनिर फङ्सन प्यारेन्थेसिस कर्ली है। अब हामीले यति गर्दै जान्छौँ, त्यसपछि कण्ठ हुन्छ कि। Console dot log mouse over called हुन्छ है। ल हेरौँ है त के हुन्छ। माउस ओभर भनेको चाहिँ जहिले तपाईँ यहाँ लानुहुन्छ नि यो भित्र माउसलाई, त्यतिखेर माउस ओभर कल्ड भनेर आउँछ है। ल हेर्नुहोस् है त, ए दुईचोटि भयो, फेरि लानुहोस् तिनचोटि, चारचोटि है। अब अर्को पनि हेरौँ, एउटा कपी गरौँ। यसमा एलिमेन्टमा जतिवटा इभेन्ट पनि राख्न मिल्छ है। माउस ओभर भयो, अर्को पनि राख्छु भन्न नि पायो है। माउस आउट भनेर राख्छु भन्न नि पायो। माउस आउट भनेको चाहिँ, माउस ओभर भनेको जब तपाईँ कर्सर भित्र लानुहुन्छ, आउट भनेको चाहिँ जब तपाईँ बाहिर लानुहुन्छ है। सो बाहिर ल्याउँदाखेरि मात्र यो कल हुन्छ है। सो भित्र माउस ओभर, बाहिर जाँदा माउस ओभर भएछ, माउस आउट है, mouse over and mouse out.
है। सो यहाँ सेभ गरेर डाइरेक्ट यसरी लाँदाखेरि काम गर्दैन, यो ब्राउजर तपाईँले एकचोटि क्लिक गर्नुपर्छ, ब्राउजर चाहिँ एक्टिभ हुनुपर्छ अनि बल्ल काम गर्छ। धेरैजना साथीहरूले फेरि यहाँ सेभ गर्नुहुन्छ अनि यसरी लाँदाखेरि काम गर्दैन, किनभने ब्राउजर त एक्टिभ त छैन। त्यही भएर सुरुमा एकचोटि ब्राउजरलाई चाहिँ क्लिक गर्नुहोस् अनि मात्र काम गर्छ है। Mouse over called, mouse out called. Okay, यो भयो जाभास्क्रिप्ट इभेन्टको बारेमा। यहाँनिर मैले चार पाँचवटा देखाएँ होला इभेन्टहरू तपाईँहरूलाई। यो बाहेक पनि टन्नै छ है अरू है, सबै राख्ने काम यसरी नै हो। तपाईँले दुई तिनवटा जान्नुभयो भने अरू इभेन्टहरू जान्ने, सरी, अरू इभेन्टहरू राख्ने काम पनि यसरी नै हो है। जस्ट तपाईँले यहाँनिर नेम चेन्ज गरिदिनु पर्यो, तपाईँले यहाँ जे राख्नुहुन्छ त्यही चाहिँ इभेन्ट चाहिँ लिसन गरेर चाहिँ बस्छ है। जस्तै तपाईँले डबल क्लिकहरू होइन, mouse down, mouse over, drag and ड्रपहरू पनि गर्न पाउनुहुन्छ। किबोर्डमा के टाइप भयो त्यो थाहा पाउन सक्नुहुन्छ होइन, किबोर्डमा इन्टर प्रेस भयो कि भएन यस्तो इभेन्टहरू गर्न सक्नुहुन्छ। कुनै पनि फर्ममा यसरी क्लिक भयो अथवा क्लिक बाहिर भयो यस्तोहरू पनि गर्न पाउनुहुन्छ। थुप्रै हुन्छ है, थुप्रै हुन्छ। त्यही भएर सबै अहिले हेर्नु पर्दैन, फ्यु जान्नुभयो भने अरू त त्यस्तै हो, सेम नै हो। ल साथीहरू, I hope तपाईँले यो एपिसोड पनि बुझ्नुभयो होला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। बाई।